नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। आज पनि मसँग चियो चर्चामा थुप्रै खबर छन्। यी सबै खबरलाई म एकमुष्ट रूपमा तपाईमाझ प्रस्तुत गर्नेछु। तर त्योभन्दा पहिला भदौको 14 गतेबाट रिलिज हुन लागेको प्रतीक्षित फिल्म वर एन्ड वधुको वर एन्ड वधु ब्रेक।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
दर्शकवृन्द, आजको चियो चर्चामा म तपाईलाई सुरुवातमा अलिकति एउटा कुरा भनिहाल्छु कि नेपाली सिनेमा इन्डस्ट्री सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको छ अहिले। यस्तो लाग्दैछ यहाँ त फिल्मै चल्दैन, हलमा चलेको 2 घन्टा पनि सिनेमा टिक्दैनन्। ओहो, साउन महिनामा के भएको यस्तो, फिल्म त चल्दैन त, पानी पनि भन्दैन त फिल्मले, यत्रो पानी परिरहेको छ झमझम, तर नेपाली फिल्मले त बक्स अफिसमा पानी पनि भन्न पाएको छैन। के अवस्था आइलाग्यो यस्तो? यस्तै तपाईँले सोचिरहनु भएको होला। असार महिना र साउन महिना त्यति खुसी भएन जति वैशाख र जेठ खुसी भएको थियो नेपाली फिल्मको लागि। साउन र तपाईँलाई जानकारी गरौँ, असार चाहिँ खुसी भएन। साउनमा पनि फिल्महरू रिलिज भए धमाधम, प्रचारमा राम्रै पैसा खर्च गरे निर्माताले, तर सिनेमा चलेन, दर्शक आएनन्। के भयो यस्तो? दर्शकवृन्द, एउटा कुरा के हो भने सिनेमाको धेरै प्रचारमा पैसा खर्च गरेर मात्र फिल्म चल्दैन। सिनेमालाई एउटा ब्रान्डिङ गर्नुपर्छ, दर्शकलाई ओहो यो फिल्म त मैले हेर्नुपर्छ भनेर बनाउनुपर्छ। त्यसको लागि सिनेमाको कन्टेन्ट नै मजबुत फाल्नुपर्छ। कलाकारले, निर्माण टिमले, निर्देशक सबैले एउटा विश्वास जित्नुपर्छ। त्यो विश्वास जितिएन भने सिनेमा चल्दैन। सायद साउन महिनामा त्यही समस्या भोगेका हुन् कि नेपाली फिल्मले, मलाई त्यस्तो लाग्दैछ। तपाईँलाई के लाग्छ? तर भदौ असोजमा आशा गर्ने थुप्रै ठाउँहरू छन्, थुप्रै फिल्महरू छन्। ती फिल्मले बक्स अफिसमा केही गर्छन् कि भन्ने अपेक्षा छ। ती फिल्मले केही गरे भने नेपाली फिल्म फेरि चलायमान हुनेछ। वैशाख र जेठ जसरी जुर्मुराएको थियो, भदौ र असोज पनि त्यसरी जुर्मुराउनेछ, कार्तिक पनि जुर्मुराउनेछ भन्ने आशा मलाई छ। हेरौँ के कस्तो हुन्छ। तर मैले बारम्बार भने सिनेमा बनाउँदा गम्भीर ध्यान दिनुहोला, होइन भने पुरपुरोमा हात राखेर बस्नु बाहेक केही पनि हुनेवाला छैन। कि आफैलाई हिरो बन्ने रहर छ भने त फिल्म खेल्नुहोस्, मैले भन्नु केही छैन। तर साँच्चीकै सिनेमाबाट पैसा कमाउँछु भन्ने लागेको छ भने गम्भीर हुनुहोला। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, नायक पल शाहले के के सरप्राइज दिने हुन् हामीलाई हेर्न बाँकी छ। ओहो, पलको सरप्राइज, एउटा फिल्म साइन गरेको गरे गरेर सरप्राइज, अर्को म्युजिक भिडियो खेलेको खेलै गरेर सरप्राइज, अब यहाँ यिनले फेरि भदौको 21 गतेबाट रिलिजमा आउन लागेको सिनेमा रामायणबाट सरप्राइज दिइरहेका छन्। फर्स्ट लुक आयो, जुङ्गादारी नक्कली भए पनि ओहो कस्तो गेटअप आयो भन्ने भयो। त्यसपछि टिजर आयो, टिजरले ओहो ल पल शाह त खतरनाक एक्सन अवतारमा देखिए भन्ने भयो। अब त हेर्नुहोस् त, एउटा गीत भोलि रिलिज हुँदैछ। अब यो गीतमा उनको अवतार हेर्दाखेरि त पुरा उनी रामायण देखेका छन्, रावण। र उनले लेखेका छन्, आफ्नै तपस्याको बलले तिनै लोक हाक दिए, यमराजलाई जिते इन्द्रको नि सातो लिएँ भनेर लेखेका छन्। र हातमा यति ठुलो उनले एउटा के भन्छौँ हामी त्यसलाई, बत्ती भन्छौँ, त्यो लाइट भन्छौँ, त्यो लिएका छन्, ठुलो ल्याम्प, र उनले यो बालेका छन्, आगो बलेको छ। यो सबै हेर्दाखेरि पल शाहले सरप्राइज दिइरहेका छन् रामायणबाट। अब भोलि यो गीत रिलिज भएपछि कतिलाई सरप्राइज हुने हो मलाई हेर्न बाँकी छ। र मैले बुझेअनुसार यो गीत खर्च गर्नको लागि मात्र 25-30 लाख रुपियाँ निर्माण पक्षले खर्च गरेको छ। नायिका पूजा शर्माले एक लगानीमा यत्रो खर्च गरेकी छन् भनेपछि पल शाह र पूजाको यो गीतले पनि धमाका मचाउने देखियो दर्शकवृन्द। र यो जुन सिनेमा छ रामायण भन्ने, यो फेरि यसको जुन टाइटल ट्र्याक छ यो रिलिज हुँदैछ। र पल शाहको हेर्नुहोस् त गेटअप, आमामामा पुरा यहाँ अक्षता चन्दन दलेका छन्, धर्को बालेका छन्, त्यसपछि गएर हात यसरी फैलाएका छन्, आगो बालेका छन्, हातमा आगो लिएका छन्, त्यसपछि गएर ज्यान देखाएका छन्, पल शाह रावण भनेका छन्। ओ my God, भनेपछि केही त हुन्छ होला भदौ 21 गते। त्यो प्रतीक्षा मलाई छ र यो प्रतीक्षा सँगसँगै यो गीतको पनि प्रतीक्षा छ। र यो सँगसँगै पलसँग नायिका बेनिसा हमालले अब दोस्रो फिल्ममा पनि सहकार्य गर्ने भइन्। तपाईँलाई थाहा छ पहिलो सिनेमा कल्ली जहाँ सँग उनीहरू काम गर्दैछन्, यो सिनेमाको पोस्टर आएपछि हङ्गामा मचाएको थियो। अब ओम प्रतीकको नयाँ सिनेमा मोहरमा पनि दुईटैले काम गर्ने भए। बेनिसा हमालले यो फिल्म साइन गरेकी छन् भनेपछि पल शाह र बेनिसाको जोडी पनि फेरि ब्याक टु ब्याक देखिन थालेको छ। एकपछि अर्को रूपमा माघबाट यो सिनेमाको छायाङ्कन हुनेछ, सुदूरपश्चिममा फिल्म खिचिनेछ। अब फिल्ममा पल शाह छन्, नीति शाह छिन्, त्यसै गरी अब बेनिसा हमालको पनि इन्ट्री भएको छ ओम प्रतीकको मोहरमा। हेरौँ मोहरले कस्तो कमाल गर्ने हो, यता रामायण भन्नेको गीतले पनि कमाल गर्ला जस्तो छ। जे होस्, दिन पल शाहको फिरेका छन्, सधैँ यस्तै दिन फिरोस्, बक्स अफिसमा यस्तै खालको आगो लगाउनु होला, पैसा कमाउनु होला, दर्शकको माया पाउनु होला। मैले भन्ने यति हो, शुभकामना छ। दर्शकवृन्द, भदौको 14 गतेबाट एउटा सिनेमा आउँदैछ बर एन्ड वधु। मिलन चाम्सको निर्देशनमा तयार भएको यो सिनेमा जुन छ यसमा तपाईँले विवेक कर्मचारी र आँचल शर्मालाई मुख्य भूमिकामा देख्नुहुन्छ र यो सिनेमाको केही दिनमा ट्रेलर रिलिज हुँदैछ। तर त्योभन्दा अगाडि यसको तिमीसँग भन्ने गीत जुन रिलिज भएको थियो त्यसले पनि 10 लाख बढी भ्युज पाइसकेको छ, दर्शकको माया पाइरहेको छ। र यो एउटा गीत तपाईँले हेर्नुभयो होला, अब मजाले नाच्नेवाला एउटा जुन एउटा गीत थियो छमछम डान्सको त्यो इनर्जीवाला, त्यो गीतलाई हेर्नुभयो भने त्यो गीतको सुटिङमा पनि निकै मेहनत गरेको देखियो। तपाईँलाई मैले यहाँ सुटिङको केही दृश्यहरू देखाइरहेको छु त्यो गीतको। भनेपछि बर एन्ड वधु रोमानियाबाट नेपालसम्म आएर खिच्नको लागि यसको निर्माण पक्षले कति धेरै मेहनत गरेको छ। र मिलन चाम्सले के भन्दै थिए भने मैले निर्देशन गरेको सिनेमा लिलीबिलीपछि अर्को कुनै एउटा रोमान्टिक कमेडी फिल्म मैले बनाएको छु भने त्यो यो फिल्म हो बर एन्ड वधु। र यो फिल्मलाई मलाई बहुत ठुलो आशा छ, किनकि मैले आफूले चाहे जस्तो फिल्म बनाउन पाएको छु बर एन्ड वधु भनेर मिलन चाम्सले भनेका थिए। अब तपाईँले प्रेम पनि यसमा हेर्न पाउनुहुन्छ, रोमान्स पनि हेर्न पाउनुहुनेछ र कमेडी पनि हेर्न पाउनुहुनेछ। भनेपछि बर एन्ड वधु खास केही त छ, मलाई पनि प्रतीक्षा छ। र यो सिनेमाको गीत खिच्नको लागि, एक्सनको दृश्य खिच्नको लागि यसको निर्माण पक्षले गरेको मेहनत पनि गजब छ। अब ट्रेलर आएपछि सिनेमाले कुन तरिकाको हङ्गामा मचाउँछ त्यो हेर्न बाँकी छ। तर यति भन्छु, सिनेमा बर एन्ड वधु जसले भदौ 14 गते बक्स अफिसमा राम्रो व्यापार गर्नुपर्ने हो, मलाई आशा छ, तपाईँलाई पनि पक्कै पनि आशा होला। दर्शकवृन्द, साउनको 32 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो बुलाकी र यो बुलाकी भन्ने सिनेमाको नयाँ एउटा गीत पनि रिलिज भएको छ। तपाईँलाई जानकारी गरौँ, बाबुल गिरीको सङ्गीतमा करण परियार र अन्जु चौधरीको स्वर रहेको एउटा गीत यो सिनेमाको रिलिज भएको छ। बुलाकीको यसभन्दा अगाडि एउटा गीत रिलिज भइसकेको छ र यो सिनेमालाई रि-रिलिज गर्न लागेको हो। त्यस कारणले गर्दा पनि यसको निर्माण पक्षले ट्रेलर रिलिज गर्यो, दुईवटा गीत रिलिज गर्यो। सबै चिजहरूले गर्दाखेरि बुलाकीलाई विशेष बनाएको छ र दर्शकले बुलाकीलाई माया गरेर यसको निर्माण पक्षको भनाइ छ। तपाईँलाई जानकारी गरौँ, सुरक्षा पन्त, नरेन खड्का, विराज विष्ट यो फिल्मका मुख्य कलाकार हुन् र यो सिनेमाको जति पनि दृश्य छन् त्यही दृश्यलाई मिलाएर यो फिल्मको यो जुन गीत छ यसमा समावेश गरिएको छ। र करण परियारको चाहिँ यो पहिलो पार्श्व गायकी हो। उनले पहिलो पटक नेपाली फिल्मको गीतमा स्वर दिएका छन् यो फिल्ममा। त्यस कारणले गर्दा पनि उनको लागि पनि विशेष छ। र सिनेमा बुलाकी साउन 32 गते पुनः रिलिज हुँदैछ। अब पुनः रिलिज भएर पनि यसले हङ्गामा मचायो भने नेपालमा फेरि पहिला खासै नचलेका वा चल्न नपाएका फिल्महरूको पुनः रिलिजको क्रम सुरु हुनेछ। हेरौँ के के गर्छ। बुलाकीको मलाई प्रतीक्षा छ र साउन महिनाको इज्जत राख्ने काम पनि बुलाकीले गर्नुपर्छ, यति चाहिँ म भन्न सक्छु। सिनेमाका निर्देशक लक्ष्मण सुनार हुन्। दर्शकवृन्द, नायिका मलिका महत अहिले चलचित्र सतीदेवीको प्रचारमा लागेको लागै लागेको लागै छिन्। उनी यति धेरै लागेकी छन् कि उनलाई सतीदेवीबाट ठुलो आशा छ। त्यस कारणले गर्दा उनी कहिले सिनेमाको प्रचारको लागि कोटियोमा पुगेकी छन्, कहिले रक्तदान गर्न पुगेकी छन्, कहिले कहाँ पुगेकी छन् र बोलिरहेकी छन्। मलिका त्यति बोल्ने नायिका होइनन्, तर उनी यति बेला यति धेरै बोलेकी छन् कि मलिका महतलाई यो सिनेमाबाट ठुलो आशा छ। र त्यस कारणले गर्दा पनि लक्ष्मण सुवेदीको निर्देशनमा तयार भएको सिनेमा सतीदेवी, जसले छोरीहरूको कथा भन्छ, यो सिनेमाको टिजर आयो, ट्रेलर आयो, गीत आयो, सबै चिज आयो र यो सिनेमालाई दर्शकले मन पराउने विश्वास निर्माण पक्षको छ। अब धेरै दिन बाँकी छैन फिल्म रिलिज हुनको लागि। निर्माण पक्ष तातिरहेको छ, इन्टरभ्यू गरिरहेको छ, मिडियामा प्रचार गरिरहेको छ र सतीदेवी भन्ने फिल्मको कथावस्तु छोरीहरूको लागि विशेष छ, तपाईँले हेर्न नबिर्सनुहोला। र मलिका महतलाई पनि यो फिल्मबाट ठुलो आशा छ। यो फिल्म चलिदियो, उनको अभिनय चलिदियो भने उनी पनि उदाउने छिन्, राइजिङ हुने छिन्, किनकि उनको अहिले फिल्मी करियर धर्मराएको अवस्था छ। यो बेलामा सतीदेवी उनको लागि महत्त्वपूर्ण छ। फिल्म सतीदेवी भदौ 7 गते आउँदैछ। फिल्मलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, अन्तिममा एउटा खबर, चलचित्र बर एन्ड वधुको पोस्टर रिलिज भयो हिजो मात्र र पोस्टरमा तपाईँले हेर्नुभयो भने आँचल शर्मालाई नायक विवेक कर्मचारीले बोकेका छन्। त्यस्तै गरी अर्कोमा एउटा रोमान्टिक देखिएका छन्। त्यस्तै गरी अर्को एउटा पोस्टरमा तपाईँले हेर्नु भने फिल्मका सबै कलाकार छन्, रविन्द्र खड्का, विजय लामादेखि लिएर तपाईँले सृष्टि खड्का, हिमेश पन्त, त्यस्तै गरी सबै कलाकार कुसुम शर्मा तपाईँ देख्नुहुन्छ। र यो रोमान्टिक पोस्टरले पनि बर एन्ड वधुलाई अझै विशेष बनाएको छ। मिलन चाम्सको यो फिल्म भदौको 14 गते आउँदैछ। तपाईँलाई यो तिनवटा पोस्टर हेरेपछि फिल्म हेर्नको लागि कति एक्साइटेड हुनुभयो, कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा डाक्टर अमित रिजाल कार्यकारी निर्माता रहेको यो फिल्म, जसको पोस्टरले दर्शकको मन भने जितिरहेको छ।
दर्शक पनि यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाज माग्छु। नमस्कार।